अलिकति मस्किनुहुन्छ। हेलो हजुर नमस्कार भन्दा अलिकति मस्किनुहुन्छ। जति बिन्ती भाव गरे पनि कुरै नसुनी ठस्किनुहुन्छ हजुर उहाँ त। खै के भएको मैले बुझ्न सकिनँ। पहिले पहिले राजनीति गर्न उहाँ साह्रै रमाउनुहुन्थ्यो। पहिले पहिले राजनीति गर्दा उहाँ साह्रै रमाउनुहुन्थ्यो। के छ गाउँको खबर भनी निकै गफ जमाउनुहुन्थ्यो। भाषण गर्नु पर्यो भने झन्डा आफै समाउनुहुन्थ्यो, त्यो आन्दोलन गर्नु पर्यो भने डन्डा हामीलाई थमाउनुहुन्थ्यो हजुर उहाँले। म त भनिदिन्छु हजुर, कहाँ कुरा लुकाउँछु हजुर।
बहुत राम्रो छ हजुर। हो, सही बात।
लुकी लुकी हिँड्नुहुन्थ्यो पञ्चायतका पाली।
अलिकति बहिनी है।
अरे बाफ्रे, अर्कोले लट्ठीले हालिहाल्थ्यो उसको तालुमा, तालु खुइलेछ मेरो जस्तै गरी उसको पनि। लुकी लुकी हिँड्नुहुन्थ्यो उहाँ पञ्चायतका पाली। मुठीभित्रका बाँसा भनी मात्रै खानु भएको थियो बहुत गाली। अन्तर्राष्ट्रिय तत्त्व के के यस्तै भन्थे उहाँलाई जाली। ठुलै आन्दोलन गर्नुहुन्थ्यो, हातमा मसाल बाली हजुर। हामी पनि पछि पछि लागेको छौँ।
ठाडो गरेर माथि गरेर।
30 वर्ष शासनकालमा उहाँ भूमिगत हुनुहुन्थ्यो। 30 वर्ष शासनकालमा उहाँ भूमिगत हुनुहुन्थ्यो। कहिलेकाहीँ हामीसँग भेट हुँदा हजुर धुरु धुरु रुनुहुन्थ्यो। कठै बिचरा गुफाभित्रै आँसुले मुख धुनुहुन्थ्यो। गरिब निमुखा जनता सबको पाउ पनि छुनुहुन्थ्यो हजुर उहाँले त। बहुदलको पुनर्बहालीमा अरे बाफ्रे, त्यो 46-47 सालको आन्दोलन त यहाँलाई थाहा छ। त बहुदलको पुनर्बहालीमा बजे उहाँलाई ताली, नारा भाषण मिठा निकाल्नु भएको थियो र्याली। चुनाव जित्न गाउँ गाउँमा अरे बाफ्रे पिट्नु भएको थियो झ्याली। चुनाव जिताएर जनताले बनाए उहाँलाई माली। गणतान्त्रिक नेपालको नेता बन्नुभयो हजुर उहाँ यसपालि। त बात उहाँ खोल्दैछु मैले अब, त मेरो भुँडी पनि त्यसै ठुलो भएको छैन।
बहुत बात राम्रो। बाप रे बाप रे, हाँ सही बात।
तर अहिले हजुर, अहिले बात फरक छ। तर अहिले भव्य महल सहरमा छ, गाउँको झुपडी सानो भयो। भव्य महल सहरमा छ, गाउँको झुपडी सानो भयो। त भएको जति झिटी झिम्टा पिताम्बरजी, त भएको जति झिटी झिम्टा उतैतिर लानुभयो। 12 वर्ष सत्तामा बसी भत्ता धेरै खानुभयो। त मेरो जस्तै भुँडी भयो। 12 वर्ष सत्तामा बसी भत्ता धेरै खानुभयो, पुङ्लो बोकी ठिमी होइन हजुर, त्यो अख्तियारमा जानुभयो।
वाह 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 वाह, धन्यवाद।
यति मात्रै होइन हजुर, ए हजुर, ए हजुर एउटा कुरा सुन्नुभयो, ए हजुर, ए हजुर एउटा कुरा सुन्नुभयो। त गएको त्यो निर्वाचनमा के नेता चुन्नुभयो? करोडौँको रकम खाए, अरे करोडौँको रकम खाए अख्तियारमा धाएको मान्छे बागमतीमा नुहाएर हजुर फेरि चोखो बन्नुभयो।
वाह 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 वाह,
बागमतीमा नुहाएर हजुर फेरि चोखो बन्नुभयो।
बात सही।
त्यसैले उहाँ अझै चिन्नुहुन्न। भेट हुँदा जय नेपाल भन्छु किन अलि झस्किनुहुन्छ, कमरेड भनी सम्बोधन गर्दा कुरै नसुन्ने लस्किनुहुन्छ। हेलो हजुर नमस्कार भन्दा अलिकति मस्किनुहुन्छ। जति बिन्ती भाव गरे पनि हजुर कुरै नसुनी ठस्किनुहुन्छ। त मैले बात के गर्ने हजुर? अब जाँदा जाँदै हजुरलाई के भनिहाल्नु हजुर? अब भन्नु पर्यो भने श्रीमान श्रीमती बिचको हजुर बहुत लडाइँ भएछ गाउँमा। त्यो नेता ओता पनि बहुत झगडा गर्छ।
गर्छ हजुर।
हो त श्रीमान श्रीमतीको बहुत झगडा भएछ। त्यो श्रीमती घरमा त कतिखेर मेरो श्रीमान आउँछ र उसको गोडाको जल खाम्ला भनेर श्रीमती बसिराखेकी छिन् हजुर। त उसले त अर्को जर्किनको जल खाएर इधर बाटो मेरै उधर बाटो मेरै भन्ने पो आएछ हजुर। अनि त्यो बात कसरी आएछ भन्नुहुन्छ भने बिहानै उठी, अरे बापरे, बिहानै उठी स्वास्नी चाहिँले लोग्नेलाई ढोग्ने हजुर। बिहानै उठी स्वास्नी चाहिँले जुङ्गा पनि लामो लामो भएको छ हजुर।
अरे बाप, म बढ़िया छ, बढ़िया छ, बढ़िया।
बिहानै उठी स्वास्नी चाहिँले लोग्नेलाई ढोग्ने, तर लोग्ने सधैँ भन्छ हजुर तेरा बाउलाई टोक्ने।
वाह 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 वाह।
अरे बाबु यस्तो पिरो स्वास्नी चाहिँले हजुर कहाँ गई पोख्ने? अन्त भन्नुहोस् हजुर, यो झगडाहरूले कसले रोक्ने हजुर? अब कसले रोक्ने? त यो बात गरिसकेपछि हजुर मैले फेरि उसलाई भने अहिले त्यो श्रीमतीको किन रोइस् तैँले? त उसको पनि बहुत पीडा रहेछ हजुर। त नवीन अभिलाषीजीले परबाट हेर्दै हुनुहुन्छ, त बात सुनिहाल्नु होला। त कुरा के भयो भने उनी उठी माइत जान्छन्। त तिज व्रत आयो भने पञ्चमी आयो भने त कहाँ माइत नगई कहाँ जान्छ? ए होटल जान्छ, होटलमा बसेर रातभरि खाएर भोलिपल्ट 32,000 तिर्छिन्। त्यो बात छोडिदिनु। उनी उठी माइत जान्छन् कहिले कहीँ झर्केपछि। अरे नौपानीजी त दारी वारी त मेरा पनि पालिहाल्छ तपाईँको जस्तो। उनी उठी माइत जान्छन् कहिले कहीँ झर्केपछि, के के गल्ती भइहाल्छ हजुर हड्डी नभएको जिब्रो लड्केपछि। के भनेर सम्झाउनलाई कुरै नसुनी तर्केपछि हजुर। त यस्तै त हो, फेरि माया गर्न थाल्छिन् हजुर। त उताबाट फर्केपछि मेरो पनि माया भइहाल्छ, म त यहाँ गइहालेँ हजुर। हजुर सबको नमस्कार।